हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी क्लास 10 को एउटा long question, probable long question heredity च्याप्टरबाट चाहिँ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन तपाईहरु समक्ष लिएर आएको छु, जुन चाहिँ आइभीएफ टपिकसँग चाहिँ रिलेटेड रहेको छ, जसको फुल फर्म के छ? इनभाइट्रो फर्टिलाइजेसन। जसको फुल फर्म के छ तपाईको? आइभीएफ को फुल फर्म चाहिँ तपाईको के रहेको छ? इनभाइट्रो, हैन, इनभाइट्रो फर्टिलाइजेसन, जसको चाहिँ फुल फर्म के रहेको छ? इनभाइट्रो फर्टिलाइजेसन। इनभाइट्रो फर्टिलाइजेसनमा खासमा हुन्छ के? यो चाहिँ के हुन्छ भने फिमेल, हैन, फिमेलबाट चाहिँ के गर्छन् भने फिमेलबाट तपाईको एग कलेक्ट गर्छन्। फिमेलबाट के कलेक्ट गर्छन् तपाईको? एग। र मेलबाट चाहिँ के कलेक्ट गर्छन्? स्पर्म, है, स्पर्म। अनि जुन चाहिँ के हुन्छ भने दुईटैलाई कहाँ फ्युज गराइन्छ भने एउटा टेस्ट ट्युबमा अथवा, है, टेस्ट ट्युबमा फ्युज गराएपछि यहाँ के डेभलप हुन्छ तपाईको? इम्ब्रोय, हैन, अनि इम्ब्रोय, अनि त्यसपछि बल्ल यो इम्ब्रोयलाई चाहिँ के गर्छन् भने फिमेलको बडीभित्र चाहिँ के गर्छन् भने ट्रान्सफर गरिदिन्छन्, है। अनि त्यसपछि फिमेल चाहिँ के हुन्छ भने प्रेग्नेन्ट हुन्छ। त्यही प्रोसेसलाई हामी के भन्छौँ? इनभाइट्रो फर्टिलाइजेसन। इनभाइट्रो भनेको के हो त? Inside the test tube. भाइट्रो भनेको के हो? Test tube. Test tube हामी यसलाई के भन्न सक्छौँ? टेस्ट ट्युब बेबी भनेर पनि भन्न मिल्छ, जसमा फिमेलबाट चाहिँ एग र मेलबाट चाहिँ के कलेक्ट गर्छन् भने स्पर्म कलेक्ट गरेर ल्याबमा अनि दुईटैलाई फ्युजन गराएर चाहिँ एउटा इम्ब्रोय डेभलप हुन्छ। अनि त्यो इम्ब्रोय चाहिँ के हुन्छ भने फिमेलको रिप्रोडक्टिभ पार्टमा ट्रान्सफर गरिन्छ। यसरी भएको, हैन, यसरी यो प्रक्रियालाई हामी के भन्छौँ? इनभाइट्रो फर्टिलाइजेसन। अब सुरु गर्छौँ हामी the major steps. IVF गर्दाखेरि चाहिँ यसमा के के मेजर स्टेप्स जुन छ, जुन चाहिँ हामीलाई फलोअप गर्नुपर्छ अथवा डक्टरले चाहिँ फलोअप गर्छन् त, हैन। यसमा छवटा मुख्य पोइन्टहरू छन्। पहिलो के छ भने ओभरियन स्टिमुलेसन, सेकेन्डमा छ एग रिट्राइभल, थर्डमा छ स्पर्म कलेक्सन र फोर्थमा के रहेको छ फर्टिलाइजेसन, फिफ्थमा एम्ब्रोय ट्रान्सफर अनि सिक्स्थमा के रहेको छ भने प्रेग्नेन्सी टेस्ट। अब हामी के गर्छौँ, यो छवटै पोइन्टलाई सेपरेट सेपरेट चाहिँ के गर्छौँ भने short introduction along with diagram fully explain गरेर तपाईहरु समक्ष चाहिँ राख्न गइरहेको छु, है। ल, अब सुरु गर्छौँ हामी स्लाइड 1 बाट। अब फर्स्टमा जाउँ हामी ओभरी स्टिमुलेसन, हैन। ओभरी स्टिमुलेसनको यदि कुरा गर्छौँ भने भर्खर हामी अहिले, हैन, एकछिन पहिला हामी के पढ्यौँ कि फिमेलको एग यदि हेल्दी भइदिएको भए, हैन, यो प्रोसेसको कुनै आवश्यकतै थिएन, हो कि हैन? स्पर्म त मानौँ हेल्दी नै छ, तर फिमेलको एग, एकछिनको लागि फिमेलमाथि कन्सन्ट्रेट गरौँ कि फिमेलको एग यदि स्ट्रङ भइदिएको भए, हैन, फिमेलको एग यदि मतलब राम्रो भइदिएको भए, हेल्दी भइदिएको भए यो त्यस्तो खासै यो प्रोसेसको आवश्यकता थिएन। तर एग जहाँसम्म कमजोर छ, हो कि होइन, है, त्यही भएर त के भयो, विक एग भएको कारणले के भयो, फ्युजन हुन गाह्रो भयो। त्यसैले हामी के मान्छौँ यहाँ कि सबभन्दा पहिला के गर्नु पर्यो, हामीलाई एग हेल्दी चाहिन्छ। एग हेल्दी हुनलाई के गर्नु पर्यो, एग प्रोड्युस कसले गर्छ, एग प्रोड्युस तपाईको ओभरीले गर्छ। त ओभरी चाहिँ के हुनु पर्यो भने एकदम हेल्दी, हैन, एग चाहिँ प्रोड्युस गरिदिनु पर्यो। जसमध्ये के छ, अब प्रायः जसो, हैन, एभरेज फिमेलमा चाहिँ के हुन्छ भने जुन महिनावारी हुन्छ, मेन्स्ट्रुएसन हुन्छ, त्यसमा एउटै एग फर्मेसन हुन्छ। तर जति बेला हामी के गर्छौँ, स्टिमुलेट गर्छौँ। What you mean by the stimulation? Activation. Stimulate मतलब के गर्छौँ हामी, त्यसलाई स्टिमुलेट, एक्टिभेट गरिदिन्छौँ। त्यसलाई हामी एकदम राम्ररी चाहिँ, हैन, त्यसको चाहिँ के हुन्छ, मेटाबोलिजमलाई के गरिदिन्छौँ हामी, एक्टिभेट गरिदिन्छौँ। त्यति बेला चाहिँ के हुन्छ, हैन, अब यो एक्टिभेसन गर्नलाई ओभरी छ त, हैन, डायग्राममा के कसरी हामी हेर्न सक्छौँ कि स्टिमुलेसन गर्नलाई, हैन, अब डक्टरले के गर्छ, इन्जेक्सन दिन सक्छ, हो कि होइन, ट्याब्लेट दिन सक्छ, मेडिसिन चाहिँ के प्रिस्क्राइब गर्न सक्छ। त्यो मेडिसिनहरूको कारण चाहिँ के हुन्छ भने ओभरी एक्टिभेट भइदिन्छ, हो कि होइन। एक्टिभेट मतलब यो भयो कि उसको मेटाबोलिक एक्टिभिटी चाहिँ के भइदिन्छ भने एकदम राम्रो भइदिन्छ, जसको कारण चाहिँ के हुन्छ भने एग चाहिँ हेल्दी एग र एकभन्दा धेरै सङ्ख्यामा चाहिँ के हुन्छ भने एग प्रोडक्सन चाहिँ हुन्छ। त यहाँ के लेखेको छ, ovary stimulation is a process where hormonal medications are used to stimulate the ovaries to produce multiple egg. त्यही त है।
This is commonly done in preparation for IVF treatments. जति होइन, यो चाहिँ प्रायः जसो चाहिँ स्टार्टिङ आइभीएफको चाहिँ स्टार्टिङमा चाहिँ गरिन्छ है। त अब अहिले होइन, फर्स्ट स्टेजमा के गर्यो डक्टरले? इन्जेक्सन दियो अथवा मेडिकेसनबाट के भयो अथवा हर्मोन सप्लाई गरेर के गर्यो भने ओभरीलाई स्टिमुलेट गर्यो, एक्टिभेट गर्यो होइन, ताकि यसले हेल्दी एग चाहिँ प्रड्युस गरोस्, ठिक छ। अब हेल्दी एग प्रड्युस गरिसकेपछि के त होइन, अब हेल्दी एग प्रड्युस गरिसकेपछि एग रिट्राइभल हुन्छ। एग रिट्राइभल मतलब के भयो? एक प्रकारले एगको कलेक्सन गर्नु पर्यो कि परेन है? एगको चाहिँ के गर्नु पर्यो हामीले? एगको कलेक्सन चाहिँ गर्नु पर्यो। अब एगको कलेक्सन गर्ने बेलामा होइन, एगको कलेक्सन गर्ने बेलामा के हुन्छ भने यो चाहिँ के हुन्छ भने यो एज अ होइन, यो चाहिँ के हुन्छ भने यो भ्याकुम ट्युब जस्तै हुन्छ है। यो चाहिँ के हुन्छ, यो तपाईँको भ्याकुम होइन, भ्याकुम पम्प जस्तो हुन्छ, जसको कारण चाहिँ के हुन्छ भने माइनर चाहिँ के हुन्छ भने यो माइनर सर्जरी हुन्छ है। एग होइन, एग चाहिँ के हुन्छ भने एग कलेक्सन गर्ने बेलामा, एग रिट्राइभल गर्ने बेलामा एउटा सानो चाहिँ के गर्छन् भने सर्जरी जस्तो गर्छन्, जसमा के गर्छन् भने इन्जेक्सन चाहिँ के गर्छन् भने ओभरीमा चाहिँ के गर्छन्, इन्जेक्ट गरेर अनि त्यहाँबाट चाहिँ होइन भ्याकुम इन्जेक्सनबाट चाहिँ के गर्छन् भने यहाँबाट एग कलेक्ट गरेर यहाँ चाहिँ के स्टोर गरियो, यहाँ के स्टोर गरियो, यहाँ तपाईँको एग कलेक्ट गरियो। एग चाहिँ के भयो तपाईँको एग कलेक्ट गरिन्छ, ठिक छ। अब एग कलेक्ट गरियो, ठिक छ। अब त्यसपछि के हुन्छ? स्पर्म कलेक्सन होइन, फिमेलको काम खत्तम। फिमेलको हामी के गर्यौँ? फिमेलबाट चाहिँ हामी एकदम के पाइसक्यौँ? फिमेलबाट एग हामी पाइसक्यौँ होइन। अब त्यत्तिकै बेला साइम होइन, त्यही दिन चाहिँ के हुन्छ भने जुन दिन एग कलेक्सन हुन्छ त्यही दिन चाहिँ के गर्नु पर्यो होइन, उसको हस्बेन्ड अथवा जसको स्पर्म चाहिँ होइन, अब हस्बेन्ड छ भने हस्बेन्डको स्पर्म यदि हेल्दी छ भने के अरे हस्बेन्डकै स्पर्म यहाँ हामी के गर्छौँ भने यहाँ कलेक्ट गर्न लगाउँछौँ होइन। यहाँ चाहिँ के हुन्छ भने है हस्बेन्डकै स्पर्म चाहिँ कलेक्ट हुन्छ, अथवा होइन हस्बेन्डको स्पर्म यदि हेल्दी छैन होइन, जसको कारण चाहिँ कन्सिभ भइरहेको छैन, प्रेग्नेन्ट भइरहेको छैन, फर्टिलाइजेसन भइरहेको छैन भने त्यति बेला होइन के खोज्छौँ हामी होइन, त्यति बेला के खोज्छौँ हामी? स्पर्म डोनर, स्पर्म डोनर है, स्पर्म डोनरबाट पाएको चाहिँ स्पर्म चाहिँ के गर्छौँ हामी यसमा स्याम्पलको लागि चाहिँ के गर्छौँ हामी कलेक्ट गर्छौँ। त्यसपछि के छ? त्यसपछि फर्टिलाइजेसन। त्यसपछि के छ? फर्टिलाइजेसन। फर्टिलाइजेसनमा के हुन्छ भने अब एगलाई के गर्छ भने होइन, यो त नेचुरल फर्टिलाइजेसनको डायग्राम भयो, तर यसमै यदि हामी के गर्छौँ एउटा इन्जेक्सनमा राखेर स्पर्मलाई इन्जेक्सनमा राखेर अनि डाइरेक्ट चाहिँ एगको भित्र चाहिँ के गरिदिन्छन् भने इन्जेक्ट गरिदिन्छ, डाइरेक्ट एगको भित्र चाहिँ इन्जेक्ट गरिदिन्छ स्पर्मलाई है। त्यसपछि त यो त अब फर्टिलाइजेसन हुने नै भयो, हो कि होइन? Fusion between the egg and sperm, दुइटैको बिचमा फ्युजन त हुने नै भयो, अनि जसको कारण चाहिँ के हुन्छ भने फर्टिलाइजेसन चाहिँ हुन्छ है। अनि फर्टिलाइजेसन भइसकेपछि त्यसपछि के हुन्छ? फर्टिलाइजेसन गर्यो, यहाँ हेर्नुहोस् यहाँ के छ, स्पर्मलाई छुट्टै ल्यायो होइन, एगलाई छुट्टै ल्यायो, त्यो दुइटैलाई के गर्यो भने फर्टिलाइजेसन गराइसकेपछि होइन एउटा चाहिँ के गर्छन् भने होइन, यहाँ हेर्नुहोस् यो स्पर्म चाहिँ यसरी गइरहेको छ, यो चाहिँ के भयो, यो फर्टिलाइज भयो। फर्टिलाइज भइसकेपछि यसलाई एउटा डिस्कमा राखेर होइन अनि माइक्रोस्कोपमा है, अब जति बेला एग अब एउटैमा चाहिँ फर्टिलाइज गराउँदैन, एउटै इम्ब्रियो डेभलप गराउँदैनन् डक्टरले। डक्टरले के गर्छन्, धेरै स्पर्म र धेरै एगलाई के गर्छन् भने फ्युज गराएर यसरी धेरैवटा इम्ब्रियो चाहिँ बनाउँछन्, लगभग लगभग 5-10वटा 20वटा चाहिँ इम्ब्रियो बनाउँछन्। त्यो 20वटा मध्ये है हरेकलाई के गर्छन् भने डिस्कमा राखेर होइन हाइली के अरे म्याग्निफाइङ माइक्रोस्कोपमा राखेर त्यसलाई कुन राम्रो इम्ब्रियो छ त होइन, कुन राम्रो खाले इम्ब्रियो छ त्यो इम्ब्रियोलाई के गर्छन् भने यसरी तपाईँको होइन इन्जेक्सन थ्रु चाहिँ होइन भेजिनाको वाल थ्रु सर्भिक्स थ्रु चाहिँ के गर्छन् भने डाइरेक्ट तपाईँको होइन यो चाहिँ युटेरसभित्र चाहिँ के गर्छन् भने ट्रान्सफर गर्छन्। अनि त्यसपछि केही दिनसम्मको लागि फिमेललाई के गर्छन् भने एकदम टोटली बेड रेस्ट गर्नलाई चाहिँ भनिदिन्छ। सो इन this process होइन, in embryo transfer, embryo transfer is the placement of a fertilized egg into the uterus to support the pregnancy. It is commonly done during the IVF treatment है। अब इम्ब्रियो ट्रान्सफर मतलब इम्ब्रियोलाई ट्रान्सफर गरिन्छ है। त अहिलेसम्म हामी के पढ्यौँ कि फिमेलको एग अनहेल्दी भएको कारण त्यसलाई हामी होइन स्टिमुलेट गऱ्यौँ, stimulation of ovary, ovary stimulation। त्यसपछि हामी एगको कलेक्सन गऱ्यौँ, त्यसपछि के गर्यौँ हामी? स्पर्मको कलेक्सन गऱ्यौँ, त्यसपछि फर्टिलाइजेसन गऱ्यौँ, त्यसपछि अहिले हामी के गरिरहेछौँ? इम्ब्रोइलाई ट्रान्सफर गऱ्यौँ। अनि लास्टमा चाहिँ के छ भने इम्ब्रोइ ट्रान्सफर के अरे ट्रान्सफर भइसकेपछि केही दिनसम्म चाहिँ होइन बेड रेस्ट भइसकेपछि लगभग अल अराउन्ड 10देखि होइन हप्ता 10 दिन अथवा 10देखि 14 दिन पछि चाहिँ के गर्छन् भने डक्टरले के प्रिस्क्राइब गर्छन् कि तपाईँ आफ्नो प्रेग्नेन्सी चाहिँ टेस्ट गर्नुहोस् है। त हामी पनि जानिराखौँ, यो प्रेग्नेन्सी टेस्ट गर्ने किट हो। यो चाहिँ तपाईँको जेनरली है यो चाहिँ के हुन्छ भने यो यहाँ चाहिँ के छ? इन्डिकेटर छ है। यो इन्डिकेटर के छ? हामी के हेर्न सक्छौँ कि नन प्रेग्नेन्ट, यदि प्रेग्नेन्ट छैन भने एउटा लाइन मात्र यो चाहिँ देखा पर्छ। प्रेग्नेन्सी किटमा यदि प्रेग्नेन्ट छैन भने एउटा लाइन मात्र देखा पर्छ। तर यदि त्यसमै यदि प्रेग्नेन्ट छ भने यो लाइन त छँदैछ होइन, एउटा लाइन त आयो, अर्को लाइन पनि तपाईँको डिम आए पनि अथवा एकदम क्लियरली देखा परे पनि के छ भने प्रेग्नेन्ट छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ यहाँबाट है। त यसरी हामी के गर्न सक्छौँ है? Pregnancy test check for the होइन hormone HCG in a woman's urine or blood to confirm pregnancy। या त ब्लड टेस्ट गरेर होस् या फिर एचसिजी चाहिँ के गर्छौँ हामी यसरी प्रेग्नेन्सी किटमा चाहिँ हामी के गर्न सक्छौँ होइन, यो माथि चाहिँ होइन सम ड्रप्स अफ युरिन होइन, यसमाथि चाहिँ केही ड्रप अफ युरिन यदि हामी राखिदिन्छौँ भने यसले आफै इन्डिकेट चाहिँ गर्छन्। जहाँ चाहिँ एउटै लाइन छ भने त्यो प्रेग्नेन्ट छैन, दुईवटा लाइन भयो भने के हुन्छ भने त्यो चाहिँ प्रेग्नेन्ट छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। ठिक छ। त यो हाम्रो के थियो? यो टोटली हाम्रो समरी के थियो होइन है? यो टोटली हाम्रो लागि चाहिँ के थियो समरी कि what are the major steps for in vitro fertilization है। What are the major steps for the in vitro फर्टिलाइजेसनमा major स्टेप्सहरू चाहिँ के के हुन्छन् त? हामीले जम्मा जम्मी चाहिँ छवटा स्टेप्स लेख्नु होला। सकेसम्म डायग्राम र सर्ट नोट होइन, सर्ट एक्सप्लेनेसन गरेर चाहिँ क्वेसन चाहिँ कम्प्लिट गर्नु होला। 4 मार्क्समा आउने भएको हुनाले हामीले यो क्वेसनलाई चाहिँ अलिकति टिपिकल भिभिआई मानेर चाहिँ हामीले चाहिँ पढ्नुपर्छ है। आजलाई यत्तिकै राखौँ। तपाईँको दिन शुभमय होस्। हस्, धन्यवाद।